सर, म यो निर्भीक तामाङको बारेमा, धरान 8को निर्भीक तामाङ सानो बालकको बारेमा म पत्रकारहरूले चाहिँ अलिकति गलत सन्देश ल्याएको हुनाले म सिलगढीसम्म पुग्न गएँ। त्यहाँ चाहिँ खोज्ने
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो वडा नम्बर 17 को व्यस्त चोक, यो रेलवे चोकमा छौँ।
सुभाष नेङमाङ सामान्य मामुली सरल व्यक्ति हो। सुभाष नेङमाङ भनेको कस्तो खालको व्यक्ति हो भने हामीले चिनेका छौँ, तर त्यो ठाउँमा किन विकास भएन
बेला चाहिँ आफ्नो आफ्नै तरिकाले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ होइन। उहाँहरूले भन्दै हुनुहुन्छ दलका हामी नयाँ तरिकाले होइन, फरक तरिकाले चाहिँ हामी अब भने चाहिँ।
हुने र इलामको चाहिँ भोट लिस्ट हुनुहुने नागरिकहरू विदेशमा हुनुहुन्छ भने पनि चाँडोभन्दा चाँडो भोटकै बेलामा तपाईँ आएर डकेन्द्र सिंह थेगिमज्यूलाई जिताउनको लागि मत हालिदिनुहोस्।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो वडा नम्बर 17 को व्यस्त चोक, यो रेलवे चोकमा छौँ। हजुरको शुभ नाम?
मेरो नाम लीलाबहादुर बुढाथोकी, धरान 17 डाँडा घोपा नमुना मार्ग टोल विकास संस्था अध्यक्ष र 17 नम्बर वडा कमिटीको स्वतन्त्र नागरिक समाजको सचिव।
अहिले धेरै दिन पछाडि तपाईँलाई हामीले भेट्यौँ, कतातिर व्यस्त हुनुहुन्थ्यो तपाईँ?
सर, म यो निर्भीक तामाङको बारेमा, धरान 8को निर्भीक तामाङ सानो बालकको बारेमा म पत्रकारहरूले चाहिँ अलिकति गलत सन्देश ल्याएको हुनाले म सिलगढीसम्म पुग्न गएँ। त्यहाँ चाहिँ खोज्ने तरिका हेर्नको लागि गएँ भने पछिल्लो चरणमा फेरि म बिरामी परेँ सर, आफै बिरामी परेँ, छातीमा चाहिँ इन्फेक्सन भइसक्यो सर।
निर्भीक तामाङको चाहिँ अहिले तपाईँले त्यो पहिचान गर्दै गर्दा के पाउनुभयो त?
है, त्यसमा चाहिँ गलत मिडियाहरूले चाहिँ, केही मिडियाहरूले, सबैले होइन, केही मिडियाहरूले चाहिँ आफ्नो भ्युजको लागि र आफ्नो चाहिँ एउटा चाहिँ नामको लागि, एउटा अनुहारको लागि चाहिँ गलत समाचार बाहिर ल्याएको भन्ने प्रमाणित भयो।
मिडियाहरूले चाहिँ अलिकति गलत प्रचार भएको
र इन्डियामा पनि हामीले त्यहाँका जनप्रतिनिधिज्यूहरूसँग, व्यापारी बुद्धिजीवीहरूसँग बसेर छलफल गर्दै गर्दाखेरि नेपालको पत्रकारहरूले यसरी गलत तरिकाको सन्देश इन्डियामा आएर दिनु हुँदैन भन्ने नि भयो त्यहाँ पनि सर।
त्यो भनेपछि गलत रहेछ त्यो।
गलत रहेछ सर। केही व्यक्तिहरूले, सबैलाई म भन्दिनँ, केही व्यक्तिहरूले चाहिँ गलत समाचार दिनुभयो।
अहिले निर्भीक तामाङको अवस्था के छ त? अहिलेसम्म उहाँलाई हामीले भेट्न सकेका छैनौँ, के छ पत्तो लाग्यो लागेन?
अहिले सुनसानै छ सर। के हो भन्ने कुरै अहिलेसम्म त्यहाँ चाहिँ सत्य तथ्य यथार्थ आउन सकेको छैन। र त्यहाँ पञ्चायत अध्यक्षहरूले चाहिँ के भन्नुभयो भनेदेखि नेपालको सुरक्षा निकाय, नेपालका जनप्रतिनिधि र इन्डियाको हाम्रो बोर्डरका सुरक्षा निकाय र यहाँका जनप्रतिनिधि मिलेर चाहिँ त्यो निर्भीकको चाहिँ खानतलासी गर्नु पर्थ्यो, निर्भीक तामाङको खानतलासी गर्नु पर्थ्यो। भोलि हाम्रो बच्चा पनि नेपालमा जान सक्छ, हराउन सक्छ, नेपालको बच्चा पनि इन्डियामा आएर हराउन सक्छ। तर खोज्दाखेरि चाहिँ अलिकति जनप्रतिनिधिज्यूहरूबाट र सुरक्षा निकायहरूबाट यो आउनु पर्थ्यो र सानोतिनो ठाउँमा एउटा निर्भीक तामाङलाई खोज्नु चाहिँ गलत हो, त्यो पत्रकारहरूको काम गलत हो भन्नुभयो। र उहाँहरू चाहिँ अलिकति बुझ्दै जाँदाखेरि आधिकारिक पत्रकारहरू पनि होइन भन्ने खालकै अनुसन्धानबाट चाहिँ आइरहेको छ सर।
भनेपछि पछिल्लो अवस्थामा चाहिँ तपाईँलाई के लाग्छ त, निर्भीक उहाँ चाहिँ सकुशल नै हुनुहुन्छ या के लाग्छ तपाईँलाई?
अब यत्रो दिनदेखि अब यो सस्पेन्सन रहेको कारणले गर्दाखेरि, गुपचुप रहेको कारणले गर्दाखेरि ठ्याक्क अब यही भन्नै सकिएन सर।
तपाईँलाई चाहिँ के लाग्छ
अहिले अब जिउँदो मरेको भेटिन्छ अथवा कसैले लुकाएर राखेको छ भन्ने कुरै नै केही अहिले गर्नै सकिएन सर।
है? बडो अचम्म छ यो होइन सके
बडो अचम्म सर। फेरि निर्भीक तामाङ हराएको दिन नेपालबाट नेपालको सुरक्षा निकायको अनुसन्धानले चाहिँ के देखाउँछ भने 20-21 जना बालबालिका त्यस दिन 6 वर्षदेखि 13 वर्षसम्मका बालबालिका हराएका रहेछन् सर।
है।
हजुर
ओहो, त्यो संजोग भनौँ या के भनौँ होइन, त्यो होइन।
हजुर सर, हजुर।
अब पछिल्लो समय इलाम 2 चाहिँ उपनिर्वाचन हुँदैछ, त्यहाँको माहौल निकै तातिराखेको छ होइन। देशव्यापी भित्रबाट चाहिँ त्यहाँ चाहिँ गण्यमान्य नेताहरू, बालवाला मन्त्रीहरू पनि त्यहाँ गएर चाहिँ जनताहरूलाई जगाइराखेका छन् होइन। कसरी लिइराख्नु भएको छ? धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँले चाहिँ जो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई चाहिँ समर्थन गरिराख्नु भएको छ, दुईचोटि त आमसभामै जानुभयो होइन। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ, तपाईँलाई के लाग्छ?
यो अहिले यो राज्यको पदभार अथवा सत्ता सम्हाल्दै गरेका राज्य सत्ता पक्षधर राजनीतिक दलहरू र स्वतन्त्रले उठाइरहेको उम्मेदवारहरूलाई चाहिँ म कसरी हेर्न चाहन्छु र धरानका नगर प्रमुखज्यूले उठाएको उम्मेदवारलाई पनि म कसरी मूल्याङ्कन गर्न चाहन्छु भने अहिले राज्य सत्तामा रहेका सत्ताधारी अथवा सत्ताभन्दा बाहिर बसेका राजनीतिक दलले उठाएका उम्मेदवारहरू चाहिँ एउटा भोटको लागि मात्रै हो सर, त्यो एउटा तमासा मात्रै हो। भोलिको दिनमा गएर त्यहाँ पनि घोटाला गर्नको लागि सजिलो होस्, केन्द्रमा पनि सजिलो होस्, एउटा माध्यम बनाउने मात्रै हो सर, त्यहाँ विकास हुने होइन। अहिलेसम्म हामीले राजनीतिको काम गराई हेर्दै जाँदाखेरि राजनीतिक दलका पार्टीहरू र राजनीतिक दलका व्यक्तिहरूले र जनप्रतिनिधिहरूले काम गरेको यथार्थ विषयलाई मूल्याङ्कन गर्दै गर्दाखेरि अहिलेसम्म त्यो इलाममा जुन खालको सुधार हुनुपर्ने थियो त्यो हामीले पनि देखेका छैनौँ। एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ हामीले पनि बुझिराखेका छौँ। त्यहाँ इलाममा म केही समय पछाडि इलाम जाँदैछु, त्यहाँ युवाहरूले मलाई पनि त्यहाँ बोलाइराख्नु भएको छ। मैले फोन पनि गरेको थिएँ, 2-3 दिन पहिले फोन पनि गरेको छु त्यहाँ मैले। र हामीले सही व्यक्तिलाई भोट हाल्नुपर्छ, सही व्यक्तिलाई जिताउनुपर्छ। भाइ हो दाइ हो भनिरहेको छु, हुन्छ तपाईँ पनि एकपल्ट आइदिनुहोस् भनेको छ मलाई, म पनि जाँदैछु। र धरानका नगर प्रमुखज्यूले उठाएको व्यक्ति चाहिँ एउटा पहिलेदेखि नै त्यहाँको भूगोल, भाषा, धर्म, जाति, संस्कृति हरेक चिजलाई समेट्न सक्ने खालको व्यक्ति हो। उहाँ एउटा सङ्घर्षबाट, सङ्गठनको पनि सङ्घर्षबाट आउनुभएको व्यक्ति हो उहाँ। उहाँलाई म के भन्न चाहन्छु भनेदेखि र इलामे जनतालाई पनि म के भन्न चाहन्छु भने इलाममा रहनुहुने बुवा आमा दाजुभाइ दिदी बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, जुन नगर प्रमुखज्यूले, धरानका नगर प्रमुखज्यूले श्री डकेन्द्र सिंह थेगिमज्यूलाई उम्मेदवार उठाउनु भएको छ, भारी मतले नै तपाईँहरूले चाहिँ जिताइदिनुहोस्, बहुमतले जिताइदिनुहोस्। र तपाईँहरू आलटाल नगरिकन कसैको मासु भातमा, कसैको 1 किलो चामल, 5 किलो चामल, 10 किलो चामलमा नअल्मलिकन, पार्टीको जालझेलमा नअल्मलिकन सिधा भोट स्वतन्त्रमा हालिदिनुहोस्। तपाईँहरूले बहुमतले जिताइदिनुहोस्। भोलि त्यहाँनिर उहाँले विकास गर्नु भएन भनेदेखि नगर प्रमुख सहितको टोली हामी त्यो ठाउँमा आउनेछौँ र त्यसमा विकासको खाका कोरेर त्यहाँनिर यातायातको सुविधा, मालपोतको सुविधा, नागरिकताको सुविधा के गर्न सकिन्छ र शाखाहरू छुट्याउनलाई के के पहल गर्न सकिन्छ त्यो गाउँ गाउँमा बस्ती बस्तीमा पुर्याउन नसके पनि त्यहाँनिर एक दुईवटा शाखा छुट्याएर जनताका गुनासाहरू पुरा गर्ने बाचा हामी पुरा गर्नको लागि तयारी गर्नेछौँ भनेदेखि ती समस्याहरू हल गर्नको लागि नयाँ कार्ययोजना तयार गर्नको लागि नगर प्रमुखले उम्मेदवार उठाउनु भएको छ। उहाँलाई भारी मतले चाहिँ जिताइदिनुहोस्, राजनीतिक दलको पछि नपर्नुहोस् भन्न चाहन्छु म। सुभाष नेङमाङ सामान्य मामुली सरल व्यक्ति हो। सुभाष नेङमाङ भनेको कस्तो खालको व्यक्ति हो भने हामीले चिनेका छौँ, तर त्यो ठाउँमा किन विकास भएन? अरू राजनीतिक दलका व्यक्तिहरूले काम गर्दै गर्दाखेरि किन त्यो विकास भएन? हिजोसम्म घन्टीका साथीभाइहरू कहाँ हुनुहुन्थ्यो हिजोको दिनसम्म? किन त्यहाँनिर चाहिँ हेर्नु भएन, जानु भएन, बुझ्नु भएन? अरू नेपाली काङ्ग्रेस, विभिन्न एमाले, माओवादी, विभिन्न पार्टीका व्यक्तिहरू कहाँ हुनुहुन्थ्यो? त्यसले गर्दाखेरि तपाईँहरू भोटको बेला मात्रै चम्किने होइन, अरू बेला पनि चम्किनु पर्यो, काम गर्नु पर्यो। र यसपालि फरक ढङ्गबाट इलामका नागरिकहरू अगाडि बढ्नुहोस् र धरानका धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यूले उठाएको उम्मेदवारलाई चाहिँ भारी मतले तपाईँहरूले जिताउनुहोस् भन्न चाहन्छु।
जस्तो अहिले त्यहाँनिर प्रचार प्रसार विभिन्न दल जस्तो यता स्वतन्त्र लगायत टोलीहरूले चाहिँ यति बेला चाहिँ आफ्नो आफ्नै तरिकाले चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ होइन। उहाँहरूले भन्दै हुनुहुन्छ दलका हामी नयाँ तरिकाले होइन, फरक तरिकाले चाहिँ हामी अब भने चाहिँ देशको एउटा विकास गर्छौँ अथवा यो चाहिँ नै 2 नम्बर क्षेत्र चाहिँ विकास गर्छौँ भनेर लागिराख्नु भएको छ। अलिक फरक तरिकाले आउँछौँ भन्नुभएको
राजनीतिक दलका व्यक्तिहरूले त्यसो भन्नुभएको सबै गलत हो, होइन, यो गलत छ सर, यो गलत छ, गलत हो।
त्यो हिसाबले त्यो हिसाबले जनताहरूलाई चाहिँ
उहाँहरूले जहिले पनि भोटको बेला मात्रै गलत तरिकाबाट हिँड्छौँ, गलत तरिकाबाट जान्छौँ, नयाँ काम गर्छौँ, नयाँ योजना बनाउँछौँ भन्नुहुन्छ नि सर। सिर्फ त्यो उसमा मात्रै हो सर, पेपरमा मात्रै हो। हामीले धरान नगर प्रमुखको उदाहरण लिन सकिन्छ। धरान नगरको धरान उपमहानगरपालिकाभित्र रहेर अहिले जति पनि नगर प्रमुखले काम गर्नुभएको छ त्यसबाट पनि हामीले उदाहरण लिन सक्छौँ। किनभनेदेखि धरानमा पनि कागजमा जति खाका कोरियो विकासको लागि, नयाँ कार्ययोजनाको लागि, त्यो किन फिल्डमा उत्रिएन, किन फिल्डमा पुग्न सकेन, किन फिल्डमा जान सकेन? हो, भोलि त्यहाँ राजनीतिक दलले उठाएका व्यक्तिहरूले जित्नुभयो भने पनि त्यो जित्नको लागि एउटा खाका कोरिएको हो सर। कुनै पनि विकास गर्नको लागि खाका होइन, त्यो सम्भव छैन, सम्भव देखिएको छैन। हिजो पनि देखिएन, आज पनि देखिँदैन, भोलि पनि देखिँदैन,
अब हिजोको सुभाष नेम्बाङको कार्यक्षेत्र हो त्यो होइन, उहाँको क्षेत्र पर्दछ त्यो। अब आज चाहिँ सुभाष नेम्बाङको छोरा बाउले पुरा गर्न नसकेको काम चाहिँ म पुरा गर्छु भनेर उहाँले त्यसरी लागिराख्नु भएको छ होइन, उहाँका सपना पुरा गर्न लागिरहेको छु भनेर भन्छ।
सम्भव छैन, सम्भव छैन सर, सम्भव छैन, सक्दैन। भोलि जितेर जानुभयो भने तपाईँ हामीले देख्न सक्छौँ। बाउ एउटा सभामुख मात्रै होइन, बाउ एउटा वकिल हो नि, बाउ एउटा वकिल पनि हो, राष्ट्रको एउटा राष्ट्रले मानेको नेता हो, सबै पार्टी राजनीतिक दल नेपाली नागरिकले मानेको नेता हो कि सुभाष नेम्बाङ। उहाँले पुरा गर्न नसकेका चिजहरू, उहाँले पुरा गर्न नसकेका कामहरू पुरा गर्छु भन्नु त्यो सबै सिधा सिधा 100% चाहिँ एउटा चाहिँ जनतामा भ्रम फैलाएको मात्रै हो सर। सक्नुहुन्न। उहाँले काम गर्न सक्ने खालको वातावरण नै छैन त्यहाँनिर, त्यो कुनै पनि औचित्य छैन क्या सर।
किन उहाँ युवा हुनुहुन्छ, युवा जोस छ होइन, तपाईँले सक्दैन भन्दै गर्दाखेरि होइन, अहिले देशले चाहिँ अब जनताहरूले पनि युवा छान्दैछन् होइन, युवा आउनुपर्छ।
औचित्य भन्ने बाहिर यो युवा जोस भएर हुँदैन, होइन युवा जोस भएर हुँदैन, होइन युवा भएर हुँदैन, होइन युवाको कार्यक्षमता के त?
अब
युवाको कार्यक्षमता कति छ त त्यहाँ?
उहाँले त भन्नुभएको छ त विदेशमा चाहिँ भाँडा माझेको छु के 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 भन्नुभएको छ होइन।
यहाँ सुन्नु, विदेशमा सनराइज बनाएर नि सर, विदेशमा सनराइज बनाएर नेपालको आफ्नो गाउँको खाका कोर्ने भयो नि सर। म 10 वर्ष जनयुद्धकालमा बन्दुक पड्काउनै पर्दैन थियो सर। किन बन्दुक पड्काउनु पर्थ्यो? किन मान्छे मर्नु पर्थ्यो? राजतन्त्र फैल्नको लागि किन विदेशमा सनराइज बनाउने, विदेशमा ड्राइभर गर्ने, विदेशमा प्लेन चलाउने, विदेशमा चाहिँ नक्सा कोर्ने इन्जिनियरहरू आएर यहाँ ठुल्ठुला गफ गर्दा भइहाल्थ्यो नि। त्यो सम्भव छैन, असम्भव कुरा हो। उहाँले एउटा भ्रम मात्रै छरेको हो, भ्रमको खेती हो। भोलि उहाँहरूले थाहा पाउनुहुन्छ इलामे जनताले उहाँले काम गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो। बाउले एउटा चाहिँ गर्न नसकेको काम पुरा गर्छु भन्नु उहाँसँग आदर छैन। मेन कुरो आदर चाहियो के सर। अहिले युवा हुनुहुन्छ, कति वर्ष हुनुभयो उहाँ अहिले? ल बिग्नै भएको 35 वर्ष हुनुभयो अरे मानिलिउँ, तर सनराइज कति वर्ष बनाउनु भयो, भाँडा कति वर्ष माझ्नुभयो, विदेशमा रोजगारी कति वर्ष गर्नुभयो, पढ्नु पनि भयो होला, के अरे आफ्नो गाउँभन्दा अन्त पनि गएर बस्नुभयो होला। अहिले त्यहाँ आएर एक्कासी काया पलट गर्छु भन्नु नि सर, त्यो गलत हो। जुन डकेन्द्र सिंह थेगिमज्यूले जित्नुभयो भने चाहिँ केही इलाममा परिवर्तन हुन्छ। यो कुरा चाहिँ किन भन्नुहुन्छ भने उहाँ एउटा अनुभवी नेता पनि हो, अनुभवी एउटा व्यक्ति पनि हो, अनुशासित व्यक्ति पनि हो। कसैले भ्रम फैलाउनको लागि विभिन्न बहानाबाजी हुनसक्छ यो विषयमा, तर इलामे जनतालाई र नेपाली नागरिकलाई म के भन्न चाहन्छु र मिडियाकर्मी तपाईँहरू जस्तो एउटा चाहिँ राष्ट्रको चौथो अङ्गलाई पनि म के भन्न चाहन्छु भनेदेखि र तपाईँहरूको यो च्यानल मार्फतबाट पनि म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने, इलाममा बसोबास गर्नुहुने र इलामको चाहिँ भोट लिस्ट हुनुहुने नागरिकहरू विदेशमा हुनुहुन्छ भने पनि चाँडोभन्दा चाँडो भोटकै बेलामा तपाईँ आएर डकेन्द्र सिंह थेगिमज्यूलाई जिताउनको लागि मत हालिदिनुहोस्, भोट हालिदिनुहोस् भन्न चाहन्छु। र एकपल्ट म आफै पनि फेरि पनि यो च्यानल मार्फतबाट म भन्दैछु, एकपल्ट मलाई त्यहाँ बोलाइराखेको छ, म इलाममा जानेछु र युवाहरू त्यहाँ युवाहरूले मलाई बोलाइराख्नु भएको छ र हामी त्यहाँ गएर छलफल गर्नेछौँ। र यो एउटा युवाको टोली छ त्यहाँ, हामी विदेशमा बस्दाखेरिको एउटा युवाको टोली छ र त्यहाँ जाँदैछौँ। त्यहाँ सल्लाह गरेर तपाईँ आइदिनुहोस् दाइ एकपल्ट चाँडोभन्दा चाँडो, हामीले तपाईँले भनेका चिजहरू पनि मान्छौँ र डकेन्द्र सिंह थेबिङको पनि मैले अस्ति नै भनेको थिएँ, मेयरज्यूले उम्मेदवार उठाउनु भएको छ, तपाईँहरूले अहिले कुनै पनि राजनीतिक दलमा भोट हाल्नको लागि सहमति नगर्नुहोस्, कसैले जाल झेल गरेर हाल्न लगाउँछ भने तपाईँहरू युवाहरू हो, सोचेर बस्नुहोस् है। डकेन्द्र सिंह थेबिङसँग हामी भेटघाट गराउँछौँ र तपाईँहरू जस्तै युवाहरूले उहाँलाई साथ सहयोग समर्थन गर्नुपर्छ। के के समस्या छन् बरु त्यो समस्या खाका तयार गर्नुहोस् भनेको छु मैले, हुन्छ भन्नुभएको छ। र डकेन्द्र सिंह थेबिङज्यूलाई मत दिनको लागि म चाहिँ तपाईँहरूको च्यानल मार्फतबाट तपाईँहरूबाट चाहिँ म आह्वान गर्न चाहिँ चाहेँ मैले, र जिताइदिनु हुनको लागि पनि इलामे जनतालाई पनि म अनुरोध गर्न चाहेँ।